ओभरअल नेपालको चाहिँ अब सिनारियोको हामीले कुरा गर्दाखेरि नेपालमा अब 1988मा एचआइभी पहिलोपल्ट देखा परिसके पछाडि 2049मा गएर त्यो एचआइभी एड्सको भनौँ न र यौन रोग समेतको चाहिँ रोकथाम र प्रतिक्रियाको लागि विक्रमसम्म 2049 सालमा राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रको चाहिँ स्थापना भएको थियो, जुन अहिले पनि काठमाडौँमा हाम्रो स्वास्थ्य सेवा विभागभित्रै चाहिँ रहेको छ। र सन् 2023को अन्त्यसम्ममा नेपालमा 30,300 व्यक्तिहरूमा एचआइभी सङ्क्रमण भएको अनुमान छ। मैले अगाडिको स्लाइडमा पनि यहाँहरूलाई भने, त्यो चाहिँ त्यसमा चाहिँ बेस जनसङ्ख्याको 0.11% सङ्क्रमण छ। त्यसमा एडल्ट पपुलेसनमा 0.11% चाहिँ प्रिभ्यालेन्स रेट रहेको भनेर देखाएको छ। त्यस्तै सन् 2023मा चाहिँ 457 व्यक्तिहरूमा एचआइभीको नयाँ सङ्क्रमण भएको अनुमान गरिएको छ, जुन सन् 2000को तुलनामा 91%ले घटेको छ। 2023मा मात्रै 457जना व्यक्तिहरूमा एचआइभी सङ्क्रमण भएको चाहिँ अनुमान गरेको छ। सन् 2005मा अब त्यो 5100 व्यक्तिमा नयाँ सङ्क्रमण अनुमान गरिएको थियो। त्यो हामीले बेसलाइन इयर 2010लाई मान्ने हो भने त्यसको तुलनामा 78%ले चाहिँ कम भएको छ। सन् 2023मा मात्रै 261 व्यक्तिहरूको एड्सको कारणले मृत्यु भएको अनुमान गरिएको छ। यो मैले ओभरअल नेपालकै सिनारीको कुरा गरेँ, जुन चाहिँ बेसलाइन इयर 2010को हिसाबले चाहिँ 85%ले कम हो। त्यस्तै सन् 2023मा 48 बच्चाहरूमा नयाँ सङ्क्रमण भएको अनुमान गरिएको छ। त्यो पनि 2010को तुलनामा चाहिँ 78%ले चाहिँ घटेको छ। त्यस्तै 2023को 2080 मङ्सिरसम्म नेपालमा 24,793 सङ्क्रमितहरूले एन्टिरेट्रोभाइरल उपचार लिइरहेका छन् र अनुमानित कुल एचआइभी सङ्क्रमितमध्ये 82% मात्र एआरभी उपचारमा चाहिँ छन्। त्यस्तै नेपालमा पनि सन् 2030सम्म एड्सको महामारीलाई अन्त्य गर्ने लक्ष्यलाई हासिल गर्न अघि भनेको जस्तै 95 95 95को चाहिँ गोल रहेको छ। त्यसमध्ये अब हामी कति छ त नेपालको अवस्था अर्को स्लाइडमा हामीले कुरा गर्छौँ। त्यस्तै लगानीको हिसाबले कुरा गर्दाखेरि 2023मा नेपालमा 1 करोड 84 लाख अमेरिकी डलर राष्ट्रिय एचआइभी कार्यक्रमको लागि खर्च भएको थियो, जसमध्ये कुल खर्चको 10% मात्रै नेपाल सरकारको त्यसमा लगानी रहेको थियो।